ए बाबा हरिबिजोग भयो, अय्या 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 तु भयो, नेपाली फिल्महरूको पुरै अहिले पत्ता साफ भइरहेको अवस्था छ। यस यति बेला बक्स अफिसमा भारतीय फिल्म र अङ्ग्रेजी फिल्मसँग भिडन्त गर्न नसकेर नेपाली फिल्महरूको भागाभाग चलिरहेको अवस्था छ। अब यो अवस्थाबाट कसले माथि उठाउला नेपाली चलचित्र क्षेत्रलाई भन्ने प्रश्न चिन्ह खडा भएको छ। र अब आज त केवल प्रदीप खड्कामा छ। जनवरी 1 मा फिल्म एक्लो 1 आउँदैछ। यो फिल्मले उठाउला भन्ने आश छ, नत्र भने अहिले चलचित्रहरूको अवस्था हरिबिजोग छ। विशेष गरी मुगलान चलचित्रको अवस्था के छ, यता शोभित बस्नेतको पिआरले कति कमायो, त्यसै गरी अन्य नेपाली फिल्महरू चिराग, लोकन्ती, झरीपछिको इन्द्रेणी, यी चलचित्रहरूको अवस्था चाहिँ के छ त, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसै गरी धुरन्धर भारतीय फिल्म धुरन्धरले पनि यति बेला बक्स अफिसमा बबाले गरिरहेको छ। कति कमायो वर्ल्ड वाइड, भारतमा कति कमायो, नेपालमा कति कमायो, त्यसै गरी अवतार फायर एन्ड एसको अवस्था के छ, यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। यी चलचित्रहरूको बक्स अफिस कलेक्सन रिपोर्ट पनि तपाईँहरूलाई दिनेछौँ आजको दिन सहितको। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र झरीपछिको इन्द्रेणीको बारेमा। झरीपछिको इन्द्रेणी हल्का फुल्का चलिरहेको छ, तर बबाल गर्न सकिरहेको भने छैन। के गर्ने, फिल्मले बबाल गरोस् भन्ने इच्छा चाहिँ थियो, तर बबाल राँको चाहिँ बाल्न सकेन। यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सन
आज शुक्रबारसम्ममा गरेर करिब करिब 25-30 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ र अलिकति चलचित्रलाई सो कम दिएर हेला गरिएको हो कि भन्ने कुरा आइरहेको छ, किनभने हलमा उपस्थिति हुँदा पनि सो राम्रो पाइरहेको छैन भनेर गुनासो चलिरहेको छ।
हुन त बालेन शाहको गीत थियो यसमा, त्यो कारणले गर्दा भव्य चल्ला कि भनेको, तर सोचेअनुसारको भव्य चल्न सकेन, सफल हुने सङ्केत चाहिँ देखिएको छैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी मङ्सिर महिनामा लागेका अन्य फिल्महरू हरिबिजोग अवस्थाबाट गुज्रिए, जस्तै सबैभन्दा कम कमाएको भनेको चिराग फिल्म। चिराग फिल्मले त 68,000 रुपियाँ कमायो बक्स अफिसमा। जुन कलेक्सन हेर्ने हो भने माडको पैसा पनि उठेन होला भनेर अहिले हल्ला चलिरहेको छ। त्यसै गरी शोभित बस्नेतको निर्देशनमा बनेको पिआर फिल्मले पनि 6,68,000 रुपियाँ कमायो चलचित्र पिआरले। भाइरल होला भनेको फिल्म त आगो बाल्ला भनेको, तर पानी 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 भनेर बल्ल बल्ल 6 लाख कमायो भनेर भन्न सकिन्छ। ओटिटीमा पनि आइसकेको छ फिल्म, यस्तो अवस्था। त्यसै गरी अर्को फिल्म लोकन्तीले चाहिँ 4,01,000 रुपियाँ कमायो, जुन हरिबिजोग कमाइ हो भनेर भन्न सकिन्छ। मङ्सिर महिनामा लागेका फिल्महरू त सब चिलिम फर्किने अवस्थामा पुगेका छन्। अब पुसमा लागेका फिल्महरू पनि अहिलेसम्म चाहिँ बबाल छैन है। जस्तै मुगलान फिल्म चलेको छ, त्यसको पनि हेर्न सकिन्छ बुकिङ खासै केही देखिएकै छैन, होइन, हरिबिजोग अवस्था भइरहेको छ, के गर्ने, बिजोग छ भनेर भन्न सकिन्छ। अब चर्चा गरौँ यता भारतीय चलचित्र र यता अङ्ग्रेजी चलचित्रको बारेमा। भारतीय चलचित्र धुरन्धरको विषयमा चर्चा गर्ने भने यसले नेपालमा हिजो बिहिबार दिउँसोसम्मको चलचित्र विकास बोर्डकै डाटा अनुसार चाहिँ नेपालमा 8 करोड 50 लाख भन्दा माथि कलेक्सन गरेको रिपोर्ट आएको छ र यसले वर्ल्ड वाइड चाहिँ 1006 करोड भन्दा माथि कलेक्सन गरेको रिपोर्ट आएको छ भने भारतमा नेटमा 668 करोड भारु बराबरको कलेक्सन गरेको, नेट कलेक्सन गरेको रिपोर्ट प्राप्त गरेका छौँ हिजोको दिनसम्ममा। लगभग लगभग भारतमा आजको दिनमा 15-20 करोड रुपियाँ चलचित्रले कमाएको हुन सक्ने अनुमान लगाएको छ भने वर्ल्ड वाइड रूपमा चाहिँ करिब करिब 30-35 करोड रुपियाँ कमाएको हुन सक्ने अनुमान लगाएको छ। विशेष यसको धमाका भोलिको दिनमा हुन्छ, आइतबारको दिनमा हुन्छ, त्यसपछि न्यु इयरको दिनमा हुन्छ। यसरी यो चलचित्रले यता जवान, पठान, केजिएफ यस्ता यस्ता चलचित्रहरूको रेकर्डलाई ब्रेक गर्ने सङ्केत देखिएको छ। इन्डियाको नेट कलेक्सनमा त रेकर्ड ब्रेक भइसकेको छ, तर टोटल वर्ल्ड वाइड कलेक्सनमा पनि रेकर्ड ब्रेक हुन सक्ने सम्भावना प्रबल छ। र नेपालमा पनि यो वर्ष 2025मा चाहिँ सबैभन्दा बढी कलेक्सन गर्ने भारतीय फिल्म भनेको सैयारा हो, जसले 11 करोडभन्दा माथि कमाएको थियो। त्यसै गरी चलचित्र कान्तारा च्याप्टर 1ले 10.5 करोडभन्दा माथि कमाएको थियो भने यी दुईटा चलचित्रको रेकर्डलाई पनि ब्रेक गरेर धुरन्धरको कलेक्सन माथि पुग्ने देखिएको छ। 2025 सालको सबैभन्दा हाइएस्ट कलेक्सन गर्ने नेपालमा बलिउड मुभी बन्ने भारतीय चलचित्र बन्ने देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब रणवीर सिंहले आगो बाले, अक्षय खन्नाले आगो बाले, अर्जुन रामपालले आगो बाले, सञ्जय दत्तले नि आगो बाले, आदित्य धरले आगो बनाए फिल्म, बब्बाल बनाए फिल्म कन्टेन्टमा दम भएपछि चल्छ भन्ने कुराको या ज्वलन्त प्रमाण बनेको छ। हरेक व्यक्तिले बनायो होला सायद स्पाईवाला भिडियो।
आँधी बनके आया हुँ भन्ने त्यो गीत हालेर अनि कालो कालो कपडा लाएर झोला बोकेर स्पाईवाला बन्ने, अनि एकै दिनमा चाहिँ पक्राउ परेर खलास हुने। यो भिडियो हरेकले बनाएका छन्। यसरी कस्तो भने एउटा ट्रेन्ड नै बन्यो कि यो फिल्म। यसको प्रत्येक म्युजिक भाइरल, अक्षय खन्नाको डान्स भाइरल, अब त्यो स्पाईवाला चाहिँ भिडियो भाइरल। यो कारणले गर्दा फिल्मको झन् हाइप बढेको बढै छ। अरू फिल्मको ग्राफ कस्तो हुन्छ भने यसरी झर्छ, जसरी दिन बित्दै जान्छ। आज त 22औं दिनमा आएको, अरू बलिउड फिल्मको के हुन्छ, दिन बित्दै गएपछि कमाइको घट्दै जान्छ। यसको भने प्यारलली गइरहेको छ, कतिपय अवस्था माथि पनि गइरहेको छ, यस्तो देखिएको छ। यसले त धेरै फिल्मको रेकर्ड ब्रेक गर्ने देखिएको छ। पुष्पा र बाहुबलीको रेकर्ड त ब्रेक गर्न नसक्ला, तर त्यहाँभन्दा बाहेकका अरू सबै फिल्मको रेकर्ड ब्रेक गर्ने सङ्केत देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अवतार फायर एन्ड एसको बारेमा। अवतार फायर एन्ड एस एउटा सिनेमेटिक एक्सपिरियन्स दिने बब्बाल मुभी हो भनेर भन्न सकिन्छ। हाई बजेट, हाई क्वालिटीको, हाई स्ट्यान्डर्ड मुभी हो भनेर भन्न सकिन्छ। नेपालमा पनि यसले राम्रै कलेक्सन गरिरहेको छ। हिजो बिहिबारको दिनसम्मको कलेक्सन, दिउँसोको सम्मको कलेक्सन चलचित्र विकास बोर्डको अफिसियल आएको छ 3 करोड 85 लाख बराबरको, र टोटलमा यसले वर्ल्ड वाइडमा चाहिँ 483 मिलियन डलरभन्दा माथि कलेक्सन गरेको छ। वर्ल्ड वाइड बबाल कलेक्सन गरेको छ। जोस राखो बाल्छ यसले। नयाँ वर्षको समयमा चाहिँ विशेष कमाइले अझै धमाका गर्ने सङ्केत देखिएको छ। धेरै रेकर्डहरू ब्रेक गरेर रेकर्ड क्रिएट गर्ने मुभी भन्ने देखिएको छ। नेपालमा पनि अङ्ग्रेजी फिल्मको मार्केट यति ठुलो रहेछ भन्ने कुराको यति बेला प्रमाण दिएको छ। भने यति बेला अङ्ग्रेजी फिल्म अवतार र भारतीय फिल्म धुरन्धर मिलेर राज गरिरहेको छन्। कुनै नेपाली फिल्मलाई पनि अहिले बक्स अफिसमा पानी राम्रोसँग पिउन दिएको अवस्था छैन, सबलाई धुलो चोटाइरहेको अवस्था छ। हुन त पछिल्लो समयमा फिल्मको क्रेज अलिकति घटिरहेको देखिएको छ भने अब यो माहौलमा चाहिँ कसले आएर बचाउने नेपाली चलचित्र क्षेत्रलाई? हुन त अब आउँदैछन् प्रदीप खड्का एक्लो वान आउँदैछ, त्यसै गरी पल्सा आउँदैछन् आबाट आमा, त्यसै गरी आउँदैछन् सुशील श्रेष्ठ परिवर्तन, त्यसै गरी विराज भट्ट आउँदैछन् नयाँ वर्षमा, नेपाली नयाँ वर्षतिर चैतको 27 गते राम नाम सत्य विथ सुशील श्रेष्ठ आउँदैछ। आगो त हुन्छ नेपाली चलचित्र क्षेत्रमा, बवाल त हुन्छ, तर पनि यति बेलाको यो खडेरीलाई कसले अब मलिलो बनाउने, हरियाली बनाउने भन्ने कुरा यहाँ आफैमा प्रश्न चिन्ह खडा भएको विषय छ। अब एउटै मात्रै आश भनेको प्रदीप खड्कामाथि रहेको छ। कल्कीले राँको बाल्छ कि भन्ने अनुमान चाहिँ लगाएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.